आज चाहिँ म लाइक नि बाबुको होल डे भ्लग बनाउन चाहँदैछु होइन। सो आजको दिनको सबैभन्दा फर्स्ट फिड बाबुको लागि 12:30 बजे थियो होइन। सो म 12 बजेको अलार्म राखेर उठेँ एन्ड बुबु तताउनेदेखि लिएर होइन, हामीले चाहिँ के गर्ने गरेको छ भन्दाखेरि राति चाहिँ बोतल फिड गर्ने गरेको छ बेबीलाई। सो मम्मी सुत्न पाउनुको लागि होइन। सो मैले चाहिँ माथि फ्रिजबाट यसरी बोतलमा ल्याएर अलिकति तताउँदैछु बुबुलाई चाहिँ है। बुबुलाई वार्म बनाउने है, अब हट वाटरमा राखेर वार्म बनाउने यसरी फ्रिजमा राखेको थिएँ अनि त्यसपछि वार्म गरेँ होइन। अहिले चाहिँ बाबु चाहिँ सुतिरहेको छ। त्यसो त अब म एकछिनमा उठाउँछु उसलाई। मस्त निदाएको छ है। अब एकैछिन निदाएको भएर चाहिँ मैले बाबुलाई अहिले नै फट्टै उठाइहालिनँ होइन। सो एकैछिन 5-10 मिनट अझै टाइम दिएर उठाउने। अब उसको लागि पनि म उठाएर डाइपर साइपर चेक गरेर उसलाई फ्रेस बनाएर अनि बुक खुवाउँछु है त। म चाहिँ अब बाबुलाई उठाएर लिएर आउँछु होइन। मैले चाहिँ हामीले बाबुलाई चाहिँ यो डाइपर साइपर चेन्ज गर्ने चाहिँ यता लिभिङ रुममा गर्ने गरेको छौँ होइन। सो बाबुलाई हेरौँ होइन, कतिको सुवाची गरेको छ हेरौँ। त्यसपछि उसलाई फ्रेस बनाएर अनि के अरे बोतल फिड गर्नुपर्छ है त। Good morning. ठिक छ। ओके, एकैछिन मम्मीलाई डिस्टर्ब नहोस् भनेर चाहिँ मैले उसको ढोका लगाइदिएँ होइन। सो हामी चाहिँ अब यहाँबाट टक्क यसरी बेबीलाई राखेर हल्का यहाँ डाइपर चेन्ज गर्ने गरेको छु। यहाँ अलिकति मिलेन है, एङ्गल यहाँ अलिकति मिलाउँछु भनेको मिलेन। सो एकचोटि म एकचोटि फेरि ट्राई गरेर एङ्गल मिलाउँछु। ओके, अब एकचोटि बाबुको डाइपर हेरौँ है। अब फुल्ली डाइपर पुरै ओपन गरेको त यहाँ हामीले अपलोड गर्नु मिल्दैन, सेन्सर लाग्छ युट्युबमा है। सो म एकचोटि हेरेर हाफ मात्रै देखाउँछु होइन। लगभग लगभग ऊ या फुल भइसक्यो। यहाँ डाइपरमा ब्लू लाइन देखाउँछ होइन, त्यसमा चाहिँ डाइपर फुल भएको देखिसकेको छ। म देखाउँछु है त एकैछिन होइन। यो लाइन भनेको चाहिँ ब्लू ओरेन्ज लाइन हुन्छ पहिला के होइन, अहिले चाहिँ ब्लू भइसकेको छ। So that means it's already full होइन युरिनले। सो या अब उसको यो डाइपर चेन्ज गरिदिन्छु अनि त्यसपछि I'll catch है त। ओके, मैले चाहिँ उसको डाइपर चेन्ज गरिदिइसकेँ होइन। अब ऊ पनि फ्रेस हुँदैछ बिस्तारै। अब हल्का फ्रेस भइसकेपछि चाहिँ उसले पनि मजाले खान्छ नि त, भोकाएको पनि हुन्छ होइन। So yeah is freshen up, fresh हुँदैछ है। अलिकति आची पनि गरेको रहेछ, ठिकै छ, तर मजाले चाहिँ गरिसकेको छैन। ल गुड मर्निङ। ओके है, उसले अब आँखा पनि हेरिसकेको छ। सो अब चाहिँ हाम्रो दुध पनि तातिसकेको छ। सो अब म बोतल फिड गर्छु। अब चाहिँ यहाँ बोतल दुध पनि वार्म भएको छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ अलिकति हालेर हेर्नुपर्छ। यस अलिक बिट हट होइन, अलिकति तातो छ धेरै। सो बाबु चाहिँ फ्रेस फ्रेस हुँदैछ है। ल ल ल भयो भयो भयो, अब बिप लगाइदिउँ हल्का होइन। बाबुलाई पुरै भोक लागिसकेको छ, म पुरै चकचक गरेको है। ल ल ल भयो भयो भयो, खाने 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 है। बाबुलाई भोक लाग्यो है। अब यसरी ठाडो बनाएर होइन, टक्क लगाएर मिलाएर भोक लागिसकेको छ मस्त है। तातो छ कि छैन चेक गर्नु पऱ्यो, धेरै तातो पनि दिनु हुँदैन उसलाई, लागि चाहिँ बर्न हुन्छ नि त, जिब्रोहरू बर्न हुन्छ। ठ्याक्कै भयो, हल्का चाहिँ तातै छ, चलो तातो छ, तातो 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 तातो। फ्रेस भयो, भोक लाग्यो। कति सफा गरिदिएको नि त बाबाले, सुहार चाहिँ सफा गरिदिएको। अब मस्त खाने अनि फेरि अलिकति सु गर्ने अनि सुत्ने फेरि। त्यसपछि 4 बजे 4:30 बजे फेरि तिम्रो पालो आउँछ बुबु खाने है। ओके ल ल आयो आयो आयो, ए पुरै रिसाइसक्यो बुबु नदिएर। ल ल बाबुलाई आयो नि त, ल ल ल आयो आयो, खाऊ खाऊ खाऊ, यसलाई तल राख्ने के। ल यसलाई भोक लागेको ठिक छ, तातो ठिक छ। यसरी खान्छ। धेरै ठाडो पारेर पनि खुवाउनु भएन, धेरै तेर्सो पारेर उसलाई भ्याकुम पनि दिनु भएन, हावा खान्छ फेरि होइन, ठाडो भयो भने ओभरफ्लो हुन्छ। धेरै तेर्सो मजाले एङ्गल मिलेन भने चाहिँ हावा खान्छ। सो एउटा राइट एङ्गलमा टक्क यसरी दुइटा फिङ्गरले मात्रै छोएर बेबीलाई खुवाउने है। आमा चाहिँ सुतिरहेको छ। अब बाबुले यति खाइसकेपछि आमालाई उठाउँछु अनि पम्पिङ गर्नु पऱ्यो नि त। अहिले 4 बजे, कति 4:30 बजेको लागि चाहिँ अब मिल्क छैन, सो पम्प गरेर राख्छ उसले अनि म फेरि त्यो फिड गराउँछु है। त्यो हुँदाखेरि चाहिँ यस्तो क्या, अब एकचोटि सुत्दाखेरि 4 घन्टा 5 घन्टाको निन्द्रा चाहिँ कन्टिन्युस कम्प्लिट होस् न भन्ने कुरा हो होइन। सो हामीले के गर्ने गरेको छ भने टक्क 9 9:30 बजे खुवाउने अनि बाबुलाई यसो यताउता गर्दाखेरि 10 10:15 बजीसम्म उसलाई सुताउन सकिन्छ। अनि ऊ सुत्यो भने चाहिँ हामी दुईजना नै रेस्ट गर्ने फर्स्ट प्याचमा। अनि यो त्यसपछिको 1 बजे 12:30 1 बजेको फिडिङ चाहिँ मैले गराउँछु होइन। एन्ड मम्मी चाहिँ सुत्छ अनि त्यही बाबुले खाइसकेर फ्रेस भइसकेर फेरि सुताउने बेलामा चाहिँ मम्मीलाई उठाएर पम्प गराउँछु अनि उसले 4 बजे चाहिँ उसले फिड गर्छ है। अनि त्यति जेसम्म चाहिँ मेरो कन्टिन्युस स्लिप हुन्छ। त्यो हुँदाखेरि दुईजनाकै निन्द्रा पुग्छ भन्ने हो क्या है। बाबुले मजाले सुत्न दियो भने चाहिँ हामीले चाहिँ त्यसरी गर्ने गरेका छौँ। बाबु बिस्तारै खाऊ, मस्त खान्छ। ओके, एकैछिन एकैछिन एकछिन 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 पख न, दिन्छु त बाबाले दिन्छु त, रिसाउनु पर्छ त। हात हात तल राख, हात तल राख, ल ल ल ल, मजाले खान्छ। अहिले चाहिँ हामीले त्यही 130 to 140 ml feed गरिरहेको छौँ अहिले। हो, हाम्रो बेबी चाहिँ 45 डेजको भयो होइन। उसले चाहिँ 130 140 ml मजाले खान्छ, त्योभन्दा माथि चाहिँ उसले खाँदैन। सो अहिले चाहिँ मैले 135 जति लिएर आएको थिएँ। अब हेरौँ कति खान्छ। कहिलेकाहीँ चाहिँ 90 to 100 ml पनि उसले पुग्यो भन्छ क्या।
सकेसम्म चाहिँ बेबीलाई ब्रेक गरेर खुवाउने है। अब 130 ml continuous नखुवाउने, 60 60 अथवा 70 70 गरेर वान ब्रेक क्लियर गर्दा पनि भयो। अनि आधी खाइसकेपछि बर्पिङ गराउने, अनि त्यसपछि फेरि अर्को हाफ खुवाउने। त्यसरी गर्दाखेरि बेस्ट, किन भन्दाखेरि एकैचोटि खुवाउँदाखेरि चाहिँ उसले बुलुक्क निकाल्ने चान्स धेरै हुन्छ क्या। म चाहिँ हाफमा अलिकति ब्रेक लिइसकेको हुँदाखेरि चाहिँ उसले कन्टिन्युस खाइरहेको छ अहिले। बेला बेलामा चाहिँ उसले रेस्ट लिँदै खान्छ क्या। सो त्यो रेस्ट लिँदा पनि मजाले हामीले मिल्कको फ्लो चाहिँ मेन्टेन गरिदिनुपर्छ बोतल फिड गर्दाखेरि चाहिँ, किन भन्दाखेरि घाँटीभरि मुखभरि बुबु राखेर उसले खानलाई गाह्रो हुन्छ नि त। सो उसले रेस्ट लिएको बेलामा चाहिँ सकेसम्म मिल्कको फ्लो पनि स्टप गरिदिने क्या यसरी है। अब यो तल गऱ्यो भने फ्लो स्टप भयो, अनि फेरि मुभमेन्ट गर्न थाल्छ, अनि फेरि दिने। त्यो गर्दाखेरि चाहिँ मिल्कको मुखमा फ्लो चाहिँ एकदमै मेन्टेन हुन्छ, अनि उसलाई सर्काउने ओर्ने होइन त्यो हुँदैन क्या। छोरो उठ, नसुत है नसुत। अब यसलाई के भन्छ, मैले चाहिँ हल्का ब्रेक लिएँ, अलिकति बाँकी छ, फेरि अब 40 ml जस्तो बाँकी छ होइन। अब बाबुलाई चाहिँ अलिकति बर्प गराएर मात्रै खुवाउने विचार गरेँ मैले चाहिँ। सो हल्का यसरी क्यारी गर्ने बर्प गराउनलाई चाहिँ होइन, अनि त्यसपछि हल्का उठाउने उसलाई फ्रेस बनाउनु पऱ्यो नि त। अनि चाहिँ यसरी अगाडिबाट क्याच गरेर हल्का यसरी लिन गरेर अनि बर्पिङ गराउने। ट्याप उसले हल्का कहिलेकाहीँ चाहिँ बर्प ठुलो स्वरले पनि गर्छ, कहिलेकाहीँ टुस्सो गर्छ। उसले अलिकति चाहिँ गरिसक्यो है, फ्लेक्सिबल दिने। अनि त्यसरी गरेन भने फेरि हल्का स्ट्रेचिङ गराइदिने, मुभमेन्ट यसरी स्ट्रेच गराउने होइन, फेरि हल्का समातेर त्यस्तो उसलाई घाँटीमा प्रेसर हुनु भएन है। नेचुरल फ्लोमा तल झर्नु दिनुपर्छ होइन। यसरी पनि राख्ने, हल्का गर, बर्प गर, बर्प गर, बर्प गर, बर्प गर, बर्प गर, छोरो बर्प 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 है। अनिखेरि अब अझै खासै धेरै गरेन भने चाहिँ हल्का एउटा यसरी राखेर नेचुरल फ्लोमा तल झार्ने, यसरी उछाल्ने है, यसरी एकैछिन उछाल्ने अनि फेरि यहाँ राख्ने हो। बर्प गर्नुभएको छैन नि त छोरोले। ल फेरि ल ल सिधा नगर्नु छोरो, बर्प गरेपछि तिमीलाई सजिलो हुन्छ होइन। ल कमन छोरो, ननिदाउ ननिदाउ, नगर्ने बर्प हो। उसले चाहिँ बर्प भन्दा पनि फाट गरिरहेछ क्या होइन। फाट र बर्प गर्दाखेरि लगभग लगभग ग्यास निस्किनु हो, ट्र्याप भएको ग्यास होइन, माथि ट्र्याप भएको छैन भने चाहिँ तल प्रेसर आएर पनि फाट पनि गर्छ बच्चाहरूले चाहिँ। फाट गरेर छ उसले चाहिँ। ठिक छ ठिक छ, गर गर बेबी, उठ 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 छोरो, निदाउनु हुँदैन। ल ल ल, बाँकी भएको खाने त भोक लागेको छ अझै। ल बाबाले दिन्छु नि त। अब यसलाई चाहिँ अघि नै हातले सपोर्ट लिएर खुवाएको थिएँ, अब चाहिँ यसरी खुवाउँदा पनि हुन्छ। एङ्गल मिल्नु पऱ्यो, खान्छ खाँदैन भने त। नखाने नखाने, ल ल ल खा खा खा, ल खाने पुगेको छैन।
उसले पुस गर्दैछ होइन, पुस चाहिँ तर खाँदैछ। उसलाई पुगेको छ भने चाहिँ मुखै खोल्दैन। अब चाहिँ मैले चाहिँ नि यो अहिले 12 बजे चाहिँ टोटल बोतल फिडिङको प्रोसेस देखाएँ होइन। अब आजको डेमा चाहिँ मैले के भन्छु भन्दाखेरि ट्याक्क बोतल फिडिङ गर्ने भन्यो भने चाहिँ यसरी नै फिड गर्छु दिउँसभरि। फुल प्रोसेस चाहिँ देखाउँदैन किन भन्दा भिडियो लामो हुन्छ होइन। सो ट्याक्क कुन टाइममा चाहिँ मैले बोतल फिड गर्छु, कुन टाइममा डाइपर चेन्ज गर्छु, त्यो एउटा चाहिँ त्यसरी चाहिँ म भन्दै जान्छु है त। बाबु पुग्यो पुग्यो, ल पुग्यो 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 बाबुलाई पुग्यो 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 पुग्यो। ए बढी भयो, sorry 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 sorry, ल ल ल है त, त्यही गर्छु होइन। अलिकति यो मुखबाट निकाल्दैछ, सो एकैछिन रेस्ट गरेर खुवाउनु पऱ्यो। अब मम्मीलाई उठाउँछु म बोतल के अरे पम्प गर्नुको लागि है त। यो चाहिँ बर्प गराउने अर्को तरिका, टाढामा ट्यापिङ गरेर यता है। अघि नै एकचोटि त बर्प गरिसक्यो, फेरि अब गर्छु भनेर एकचोटि पनि गराउने होइन। एकचोटि त्यो एउटा यसमा चाहिँ पम्प गर्ने हो है। मम्मीलाई मैले उठाइसकेको छु, उता मम्मीले अब उता पम्प गर्छ। ओके, चर चर एकछिन एकछिन फेस टु फेस देखाएर पनि राख्दा राम्रो होइन बेला चाहिँ। बर्प गर्छ बर्प छोरोले अब एकचोटि फेरि ल नेचुरल बर्प खै छोरो बर्प गर्नुहोस् फेरि एकचोटि ठुलो बर्प गर्ने अनिखेरि मजाले खाने बाबु। ल खै गर्नुहोस्। नगर्ने भयो, अघि गरेर पुग्यो। ल ल ल एक दुईचोटि बर्प गऱ्यो होइन। अनि फेरि त्यो 50 ml चाहिँ खाएन, त्यही भएर मैले उसलाई सुताइदिएँ है। अब 4 बजे यतिकै कन्टिन्यू सुत्यो भने चाहिँ 4 बजे फिड गर्ने, चाँडै उठ्यो भने त्यही अनुसारले फिड गर्नुपर्छ बेबीलाई। अघि त्यो 4 बजीको चाहिँ म उठ्न भएछ है। सो 4 बजी चाहिँ मेरो वाइफले उसलाई ब्रेस्ट फिडिङ के अरे बोटल फिडिङ अथवा ब्रेस्ट फिडिङ के गरेको छ गरेर सुतायो। अहिले चाहिँ ठ्याक्कै 7:30 भइसक्यो होइन। सो नेक्स्ट फिडिङको बेला भइसक्यो एन्ड he is almost awake. अब तेल लाउने दिदी पनि लगभग आइसक्नुभयो के अरे गेटमा होइन, हाँसिरहेको छ हेर्नु है। सो गुड मर्निङ छोरो, गुड मर्निङ। पुरा स्ट्रेचिङ गरिरहेको छ यहाँ होइन, तन्किने गर्ने स्ट्रेचिङ सबै गर्छ। डाइपर पनि फुल भइसक्यो होला सायद। सो अब चाहिँ डाइपर चेक गरेर पहिला ओइल मसाज गरेर अनि फेरि दुध खुवाउने बेला भइसक्यो होइन। सो अब उसलाई मजाले उठाएर अनि फेरि हामी उयो गर्छौँ है त। Okay, it's almost 8 8 8 होइन। अब चाहिँ ठ्याक्क बिहानको 8 बजिसक्यो होइन। सो अब हाम्रो यहाँ तेल लाउने दिदी पनि आइसक्नुभयो। उसको चाहिँ अब 8 बजीदेखि 9 बजीसम्मको 1 घन्टाको रुटिन हुन्छ ओइल मसाजको। त्यसपछि चाहिँ एउटा ब्रेस्ट फिडिङको रुटिन छ है। Is almost ready for oil massage, fresh भइसक्यो चलो है। अब ओइल मसाज गरेको चाहिँ हामीले भिडियो राख्न मिल्दैन। सो ओइल मसाज गरिसकेपछि I'll keep posting है त। दिदी के छ हालखबर?
हजुर ठिक छ।
तपाईँको नाम भनिदिनु त।
मेरो नाम भगवती तिवारी।
भगवती तिवारी। हाम्रो बाबुलाई तेल लाउन कति भयो भन्नु त?
बाबुलाई तेल लाउन आएको एक महिना भयो कि।
1 महिना भयो है। बाबुलाई मजाले तेल लगाइदिइराख्नु छ।
लगाइदिइरहेको छु।
ल, कसैलाई अरूले भिडियो हेरेर कन्ट्याक्ट गर्यो भने तेल लाउन जानुहुन्छ नि?
जान्छु।
ल ठिक छ है। हाम्रो त्यो भावना के अरे भगवती दिदीले मजाले तेल लगाइदिनुहुन्छ होइन।
हस्। भगवती तिवारी।
यो भिडियो हेरेर कसैले भन्नुभयो भने चाहिँ म कन्ट्याक्ट गराइदिन्छु है त।
हाँस।
ओइल मसाज गर्दाखेरि चाहिँ मक्ख पर्छ छोरो है। छोरो के छ, ठिक छ?
ठिक छ भनिदेऊ न। ठिक छ।
डबल चिन बनाएको, डबल चिन त्यस्तो गर्नुहुन्न, त्यस्तो गर्नु, रिल्याक्स भयो, रिल्याक्स रिल्याक्स हो, गुड।
हाँस्देऊ न।
नहाँस्ने
हाँस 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 सानो हाँस। बाबु खोइ, बाबु खोइ, बाबु। अन हाँसेको कुरा गर्थ्यो है। उसको मुड चलेर गर्छ।
गरिदेऊ छोरो, गरिदेऊ, खै बोलेको?
ए बाबु।
यो जुगाड हो होइन। आफ्टर मसाज, ओइल मसाज। ल छोरोलाई लुगा लाउँदैछ। छोरो how are you? ठिक छ? आमाले म ओइ चाउरे, कस्तो चाउरो परेको मेरो छोरो, चित्त दुखेको हो, मसाज गरेर मजा आयो।
बोलिदेऊ, के गर्नुभएको भनिदेऊ। What are you doing भनिदेऊ।
ए।
ल आउनुहोस्, आउनुहोस्।
हेर्दैछ।
के गर्ने? यो चाहिँ हल्का हेड मसाज गर्दै ब्रेस्ट फिडिङ। आज चाहिँ हेड मसाज पनि दिँदैन होइन हाम्रो छोरालाई। हाम्रो दिदी निदाउँदै मसाज गर्दै हुनुहुन्छ।
मान्छे निन्द्राले चाहिँ कहाँ खिच्यो है, कहाँ पुग्छ यो? बहिनी
युट्युबमा हालिदिन्छ, युट्युबमा।
नहाल है भाइ युट्युबमा त
अब तेल लाउनै बोलाउँदैनन्।
युट्युबमा त हाल्ने हो,
निन्द्रा लागेको त यहाँ हाल्यो भने
युट्युबमा हाल्नुपर्छ। बाबुले ब्रेस्ट फिड गरेको साउन्ड पनि आउँछ है।
आउँदैन बाबु, साउन्ड निकाल्दै खाँदैन कुनै कुनै बेला मात्र।
ओके, यो चाहिँ बाबुको लाइक छ नि आजको दिनको थर्ड फिड होइन त, थर्ड फिड हो है। सो अब मसाज गरिसकेपछि वान फिड, अनि त्यसपछि अब हामी खाना खाँदाखेरि ऊ रेस्ट गर्छ। त्यसपछि फेरि 11-12 बजीतिर अर्को फिड हुन्छ। अब आज चाहिँ ऊ 45 डेज हिजो कम्प्लिट भएको हुँदाखेरि चाहिँ आज हामी एकैछिन यहाँ के अरे नेपाल मेडिकल कलेज जान्छौँ है उसको भ्याक्सिनेसनको लागि। भ्याक्सिनेसन चाहिँ अब आज छ कि छैन त्यहाँ, लाइक चाहिँ लास्ट टाइम जाँदाखेरि 2 डेज हो कि 3 डेज मात्रै विकको हुन्छ भनेको थियो, कुन दिन हो नै बिर्स्यो कि। सो हामी एकचोटि चाहिँ पुगेर चाहिँ आउँछौँ है। अब आजै लगायो भने चाहिँ ठिक छ होइन, आजै लगाएर आउने, नभए चाहिँ अब कहिले छ त्यो बेलामा चाहिँ लगाएर आउँछौँ। अब चाहिँ म पनि फ्रेस हुन्छु एन्ड will catch you है त। बाबुले बुबु खाएको साउन्ड है त यो चाहिँ।
उतापट्टि यतापट्टि फर्काउन मिल्छ।
उतापट्टि फर्काउनलाई त दुध छुट्याइदिनुपर्छ।
ए दुध छुट्याउने रुनी होला।
ओके, बाबुलाई चाहिँ अब ओइल मसाज गरेर ब्रेस्ट फिड गरिसकेर होइन हल्का हाइजिन मेन्टेन गरिदिँदैछ आमाले है। सो उसको नेल कटर, इयर व्याक्सिङहरू गरेर अब हेयर ब्रस गरिदिँदैछ यसरी टक्क लगाएर होइन। उसको इयरबाट चाहिँ यत्तिको व्याक्स निस्केको थियो कि होइन। अनि नोज क्लिन, हेयर ब्रस अनि के अरे इयर व्याक्सिङ गरिदिइसकेपछि त मस्त निदाएर चाहिँ अब बुबु खाइसक्यो, ओइल मसाज पनि गरिसक्यो होइन। सो यति हुँदाखेरि चाहिँ अब मजाले सुत्छ। कति घन्टा सुत्छ बेबी यति अब छोरो? हाम्रो सर कति बेर सुत्छ अब यतिखेर?
दिउँसो कम सुत्छ, त्यही भएर अब अहिले सुतिहाल्यो भने, मजाले सुत्यो भने 15 मिनट, 15-20 मिनट,
15-20 मिनट चाहिँ मजाले सुत्छ है। ओके,
केही डिस्टर्बेन्स भएन भने त आधी घन्टै सुत्छ।
किप रेस्टिङ है बेबी। ल सुतोस्। कालो टिक्की लायो छोरोले अनि राम्रो देखेको, नजर कसैको लाग्दैन, यता पनि लगाउने। यति भएपछि कालो टिकामा टक्क आँखा जान्छ अरे होइन सबैको। हाम्रो छोरोलाई कसैको नजर लाग्दैन होइन। अब यस्तो गरेर अब चाहिँ बाबुलाई लाइक छ नि फोर्थ फिडिङ गर्न जाँदैछु। अघि मसाज गरिसकेपछि हल्का ब्रेस्ट फिडिङ गरेको, ब्रेस्ट फिडिङ गरेर पुगेको छैन क्या। सो हामीले खाना खाइसकेर चाहिँ अब बाबुलाई पनि बोतल फिड गर्न जाँदैछु। बोतल चाहिँ तातिसक्यो राइट?
राइट राइट
कति बजी अहिले?
10 बजे
10 बजे है। 10 बजे हाम्रो के यो थर्ड फिडिङ भन्ने कि अब फोर्थ फिडिङ भन्ने यसलाई?
थर्ड भन्ने, अघि त खाएन बेबीले ब्रेस्ट
ब्रेस्ट फिड गर्दा कति जति खायो होला?
खायो।
सो हाम्रो बुबु रेडी हुँदैछ एन्ड बाबु पनि तयार हुँदैछ। कसले फिड गर्ने? मैले बोतल फिड चाहिँ मैले गर्ने हो नि। ओके, बोतल रेडी भइसक्यो।
अँ सुकाइवरी पट्याएर राखेँ।
ल मम्मी,
मुनङमा पट्याएर राखेको ठाउँमा
अब छोरोलाई नातिलाई
तताइदिनु भिजाउने मलाई थाहा छैन, म बिर्सिन्छु झिक्नु।
अब मम्मीले बोतल फिड गर्ने है त आमाले। आमा ए छोरो पुरै फ्रेस, थर्ड फिडिङ अलि ढिला भयो हौ।
ए के त के बुबु यहाँ बुबु बुबु।
ठिक छ।
लु।
खाइदेऊ। हाई गरेको हाई गरेको आमामामा।
हाई आयो बुबु आयो।
के
खाना।
नानी भन्छ
एकछिन त एक मिनट त दङ्ग्याउनु पऱ्यो भने समाउ समाउ
बुबु गएको छैन
समाउ दुई हातले समाउ कान्छा समाउ। हो बाबा।
बाबुले कसलाई हेर्नु आएको आमामामामामा।
ए
के गर्छ?
यहाँ थाङ्ना चाहियो हो त्यो सेतो
सेतो थाङ्ना राखेर खुवाउने हो नि त,
राखेर खुवाउने हो। ल यसो गर।
टन्न खाऊ छोरो।
ल ल खाऊ अब। ल
अब एकैछिन हस्पिटल जानुपर्छ अहिले। टक्क यो खाइसक्यो अनि रेस्ट गरेर अनि एकैछिन बुवा मम्मी फ्रेस भएर।
पनि लिएर जाने हो।
ओके, अब मम्मी आमाले चाहिँ यहाँ लाइक जाने
क्यामेरामा झिलिक्क त्यो बोलेको हेर्न
दर्शनलाई के अरे बोतल फिट गर्दै हुनुहुन्छ। अब चाहिँ हामी लाइक जाने आज 45 डेज कम्प्लिट भएको भएर चाहिँ यहाँ भ्याक्सिन लाउनु जाने भनेको आज के छ के छ थाहा नै छैन। एकैछिन घुमेर पनि आउने है बेबी
ल
होइन। रेडी हुने कतिखेर रेडी हुने त हामी?
अब खाना खायो, अब रेडी हुनुपर्छ।
अब रेडी हुने होइन त। सो कहाँ जाने हामी आज? कहाँ जाने आज?
कहाँ जाने?
नेपाल मेडिकल कलेज हो नि त हामी। के अरे त्यो हिमाल हस्पिटल त जाने होइन नि,
त्यहाँ नजाने, त्यहाँ त सन्डे मात्र भनेको।
सन्डे मात्रै छ है। अब यहाँ पनि के भएर छ थाहा छैन। त्यहाँ छैन भने चाहिँ कहाँ घुमेर आउने?
मित्र पार्क पनि एकचोटि, तर मित्र पार्क पनि टाइम हुन्छ क्यारे वडामा कति बजीदेखि कति बजीसम्म भनेर।
त्यहाँ पनि डेली हुँदैन, त्यहाँ पनि डे चाहिँ हुन्छ। ओके ल हामी अब रेडी भएर निस्किन्छौँ है त।
नेक्स्ट विक लाउनुपर्छ।
खुसी पाएर हाँसेको नि त।
ल त्यसले अब यहाँ मोबाइल मसाज गरिसकेर यहाँ हेर्नु त, यहाँ पुरा बच्चाको लुगा धुँदै हुनुहुन्छ। सबजना आफ्नो काम गर्दैछन् यहाँ। ए शान्ति यहाँ खाना भाँडामा सुहाउनु खोज्दैछ अब अलमोस्ट। आमा उहाँ बुबु खुवाउँदै हुनुहुन्छ, मम्मी यहाँ ऊ रेस्ट गरिरहेछ, बाबा चाहिँ यहाँ भ्लग बनाइरहेछ है। Okay see you. Nepal medical कलेजमा भ्याक्सिनेसन बोल्न आएको थियो क्या। भ्याक्सिनेसन चाहिँ आज छैन रहेछ, सो भोलि रहेछ होइन। भोलि चाहिँ 10देखि 15, 10देखि 3 बजे के अरे 10देखि 12 बजीभित्रमा आउनु भनेको छ होइन। सो आज बाबुलाई नलिएर गएको ठिकै भएछ है। अब म फर्किँदैछु। अब के अरे मम्मीसँग एकैछिन भाटभटेनी चाहिँ जानुपर्छ होला। भाटभटेनी जान्छु भनेर चाहिँ आज 45 दिन भयो नि त, कति निस्किन पाएको छैन आमा पनि। सो एकैछिन भाटभटेनी लान्छु। नेपाल मेडिकल कलेज चाहिँ जस अहिले चाहिँ एकदमै ठुलो बनाएको छ क्या हेर्नु, पार्किङदेखि लिएर यता नयाँ बिल्डिङ होइन, बाइक पार्किङ यत्रो छ है। यहाँ मन्दिर पनि बनाइँदो रहेछ, तल कार पार्किङ, त्यो गेट है, पुरै उता पछाडिसम्म छ ठुलो बिल्डिङ यस्तै छ। सो आज चाहिँ अब नहुने भयो, भोलि 10 बजी आउने। अब रेस्टुरेन्ट चाहिँ अब भोलि के गर्ने थाहा छैन। ओके सी you. मौसम चाहिँ लास्टै डेन्जर बवाल देखेको छ है। अघि हामीले मम्मीले आमाले ब्रेस्ट के अरे बोतल फिड गरिसकेपछि अलिकति स्टुल होइन, अलिकति हाँची गरेको थियो। अनि त्यसपछि हाँची सफा गरेर चाहिँ मम्मीले सुताउँदैछ। किन हाँसेको?
यतिकै।
के बाबाले स्टुल आची भन्यो भनेर क्या के भन्ने भनेर कन्फ्युज भयो क्या यहाँ। के भन्ने सिकाउनु त नि हेर आमाले, ल मम्मीले सिकाऊ। हेर छोरो, स्टुल भनौँ, पुप।
पुप गऱ्यो भन्दैन, पुप।
बाबुले पुप गरेको थियो अनि हल्का त्यो भइसकेपछि चाहिँ एक्टिभ स्लिपिङमै छ। सो उसले हल्लाउँदैछ है। हामीले बोटल फिडमा गरिरहेछौँ, बोटल फिड गरिरहेछौँ भनेको थियौँ नि, त्यो एक्चुअली चाहिँ टोटली फर्मुला चाहिँ होइन है। हामीले मम्मीकै बुबु चाहिँ पम्प गरेर बोटल फिड गरिरहेको हो होइन। सो त्यो गर्दाखेरि चाहिँ अलिकति मम्मीलाई पनि इजी हुन्छ भनेर हो, नभए चाहिँ 5-5 मिनटमा 10-10 मिनटमा ब्रेस्ट फिडिङ गर्नलाई गाह्रो पनि हुन्छ नि त। सो रेस्ट पनि पुग्दैन भन्ने भएको भएर चाहिँ हामीले पम्प गर्दै एन्ड बोटल फिड गराउनु गइरहेको छ बेलुका बेलुका, राइट।
राइट।
त्यो अघिदेखि मैले बोटल फिड भन्दाखेरि चाहिँ फर्मुला बुझ्नु होला तपाईँहरूले होइन, त्यो चाहिँ होइन। फर्मुला चाहिँ हामीले अहिलेसम्म खुवाउनु परेकै छैन है। त्यो पहिलो हप्ता चाहिँ हामीले बानी लगाउनु एनआइसीमा खुवायौँ अनि घर ल्याएर पनि अलिकति बानी लगाउनुपर्छ भनेर चाहिँ दिनमा एकचोटि चाहिँ खुवाउने गरेको थियौँ एक हप्ता जस्तो।
एनएसयुमा चाहिँ खुवाएको,
त्यो हुँदाखेरि चाहिँ अब फेरि आमाकै दुध मजाले पुगिरहेको थियो। त्यो हुँदाखेरि चाहिँ अब सबैले होइन त्यो गर्नु एकदमै गलत हो भन्नु थालेपछि अनि हामीले लाइक चाहिँ फर्मुला चाहिँ टोटल्ली स्टप गरेर अहिले चाहिँ टोटल्ली नै मम्मीको मिल्कले नै छोरालाई पुगिरहेछ है। So that is our bottle feed होइन। ओके, अब अलमोस्ट अब चाहिँ बाबु 2 देखि 3 घन्टा चाहिँ अब कन्टिन्युस सुत्नुपर्ने हो होइन। अब चाहिँ उसलाई मजाले बोतल फिड गरेर मजाले टन्न भएर आज पनि गरिसकेको छ नि त। सो अब चाहिँ मजाले 2 घन्टा सुत्छ। एन्ड आज भ्याक्सिनेसन लाउन जाने भनेको आज भ्याक्सिनेसन त्यहाँ छैन रहेछ, भोलि रहेछ। सो will go tomorrow होइन। अनि मम्मीसँग चाहिँ आज पाटोलिन जाने प्लान छ। पाटोलिनमा गएर के किन्ने हो, नो मनी, what to do है सर। ओके, हल्का छु। बाबु चाहिँ मस्त सुतिरहेको छ। 3 घन्टा मस्त सुत्छ भनेको छोरो 2 मिनटमा यसरी उठ्नुहुन्छ है। अनि कसो हुन्छ त अनि फेरि छोरो कसले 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 हेर एक्टिभ, पुरै एक्टिभ। ल अनि कसो हुन्छ त्यसरी? कस्तो सुत्छ भनेको छोरो त्यसरी हुन्छ त। ल ल ल कसले काले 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 ल ए हेर हाँसेको हाँसेको न हाँसेको। ल ल ल ल ल ल ल एक्टिभ स्लिपिङ हो यो भनेको हो। काखमा भएपछि भयो। एक्लै नसुत्ने भने आउँछ र, एक्लै नसुत्ने। ल ल ल आयो आयो ल यसरी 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 बाबाले यसरी पकाउँछ नि त, यसरी यसरी आइया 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 यो किन ऊ चसङ चसङ गरेको?
तर्सेको तर्से गर्छ कि
ल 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 ल। अब सुतायो भने फेरि उठिहाल्छ। के के हो? ट्राई गर्ने एकचोटि,
उसँगै सुत्नुपर्छ।
एकचोटि ट्राई गर्नु पर्यो, ट्राई गर्नु पर्यो, ट्राई गर्नु पर्यो, ट्राई गर्नु पर्यो, ट्राई गर्नु पर्यो। बाबाको हातमा सुत्यो, बाबाको हातमा सुत्यो। ट्राई गर्नु पर्यो, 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 ट्राई गर्नु